तपाई सन्दीप लामिछानेको फ्यान हो? नेपाल प्रिमियर लिगमा सन्दीप लामिछानेले कस्तो प्रदर्शन गर्लान् भन्ने तपाईले अपेक्षा गर्नुभएको थियो। यदि सन्दीप लामिछानेले एनपीएलमा गजब गर्लान् भन्ने तपाईको अनुमान र अपेक्षा थियो भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सन्दीप लामिछाने व्यावसायिक क्रिकेट प्रतियोगितामा नेपालका सबैभन्दा अनुभवी क्रिकेटर हुन्। उनीसँग भारतको इन्डियन प्रिमियर लिगदेखि अस्ट्रेलियाको बिग बाससम्म खेलेको अनुभव छ। यी दुवै प्रतियोगिता अन्य नेपाली खेलाडीले अझैसम्म खेल्न बाँकी छ। सन्दीप एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटका विश्व कीर्तिमानी खेलाडी पनि हुन्। त्यसैले सन्दीपमाथि अपेक्षा बढी हुन्छ हरेक पटक। अहिले भइरहेको नेपाल प्रिमियर लिग क्रिकेटमा विराटनगर किङ्सले सन्दीपलाई मार्की खेलाडीका रूपमा पाएको थियो। टिममा न्युजिल्यान्डका मार्टिन गुप्टिल, क्यानाडाका निकोलस किर्तन, स्कटल्यान्डका क्रिस सोल, अफगानिस्तानका इस्मत आलम जस्ता विदेशी खेलाडीहरू पनि छन्। आयरल्यान्डका विश्वचर्चित केभिन ओब्रायनले प्रशिक्षण गरिरहेका छन्। तर नेपाल प्रिमियर लिगमा विराटनगर किङ्सले बिर्सन लायक प्रदर्शन गरिरहेको छ। उसले सुरुका दुवै खेल हारेको छ। पहिलो खेलमा जनकपुर बोल्ट्ससँग पराजित भएको विराटनगर मंगलबार सुदूरपश्चिम रोयल्ससँग स्तब्ध हुन पुग्यो। विदेशी खेलाडीहरू गुप्टीले खाता खोल्न सकेनन् भने कीर्तन 5 र इस्मत 6 रनमै पवेलियन फर्किए। व्यावसायिक क्रिकेटमा खराब सुरुवातपछि उपाधिको यात्रासम्म तय भएका थुप्रै उदाहरण छन् अनि कुन टिम बलियो र जित्न सक्छ भनेर अनुमान लगाउन पनि गाह्रो हुन्छ। अहिलेको अवस्थामा सबैभन्दा ठूलो प्रश्न विराटनगर किङ्सका कप्तान तथा मार्की खेलाडी सन्दीप लामिछानेमाथि तेर्सिएको छ, जसले न त उनको कप्तानी सफल भइरहेको छ न त उनको व्यक्तिगत प्रदर्शन सन्तोषजनक छ। दुई खेल खेलिसक्दा सन्दीपले एक विकेट पनि लिन सकेका छैनन्। सन्दीपले पहिलो खेलमा जनकपुर बोल्ट्स विरुद्ध 4 ओभर बलिङ गर्दै 30 रन खर्चिएका थिए। मंगलबार उनले सुदूरपश्चिम रोयल्स विरुद्ध 4 ओभरमा 31 रन दिए, तर पनि उनले विकेटको खडेरी टार्न सकेनन्। जबकि चितवन राइनोसका सोहेल तनवीरले दुई खेलमा 8 विकेट लिइसकेका छन्। दुई दुई खेल खेलेका रिजन ढकाल र ललित नारायण राजवंशीको नाममा पनि 4-4 विकेट छ। तनवीरको बलिङ इकोनोमी केवल 3.85 रहेको छ। रिजनको 4.57 र ललितको 5.55 रहेको छ। सन्दीपको भने करिब 8 को बलिङ इकोनोमी देखिएको छ। अन्य नेपाली स्पिनरहरू जमिरहेको अवस्थामा सन्दीप किन आउट अफ फर्म देखिरहेका छन् त? यति बेला सन्दीपमाथि टिमको नतिजासँगै आफ्नो प्रदर्शन सुधार्नुपर्ने चुनौती देखिन्छ, किनभने उनबाट यस किसिमको प्रदर्शन अपेक्षा गरिएको थिएन। प्रतियोगिताकै सर्वाधिक विकेट लिन सक्ने बलरका रूपमा उनलाई हेरिएको थियो। विगतका अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा उनले त्यस्तै दावेदारी दिने गरेका थिए। टी20 क्रिकेटमा सन्दीपको बलिङ इकोनोमी 6.71 रहेको छ। उनी यही औसत प्रदर्शन गर्न चुकिरहेका छन्। सन्दीप नै हुन् जसले 58 टी20 अन्तर्राष्ट्रिय खेलमा 108 विकेट लिएका छन्। विश्वका मै हुँ भन्ने ब्याट्सम्यानहरूको विकेट झारेका सन्दीप यति बेला किन चुकिरहेका छन्? फ्यानहरूले आगामी खेलमा सन्दीपको प्रदर्शन सुधार हुन सक्ने अपेक्षा गरिरहेको स्वाभाविक अनुमान लगाउन सकिन्छ।